Hello guys, good morning, नमस्ते, सेवारो भन्दै आज यो हाम्रो ETP प्लान्टको यो एयर ब्लोअर है, हाम्रो यो यसको चाहिँ के भएको छ भने डरलाग्दो साउन्ड आउँदैछ नि त, ट्याङ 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 गरेर। यो यसको चाहिँ साउन्ड आउँदैछ। अनि यसलाई चाहिँ आज मार मसला गर्नुपर्ने छ है। यो डरलाग्दो साउन्ड आउँदैछ यहाँबाट है, भित्र के ठोकिँदैछ कि है, बेरिङको प्रब्लम छ कि के को प्रब्लम छ, आज यो खोल्नु पर्ने। र आज खोल्ने चाहिँ आज भाइ त गइहाल्छ है, हामी दुईजना भएर खोल्ने हो। यसलाई खोलेर के रहेछ कसो रहेछ चेक गर्नुपर्ने छ। यसो गरेर है, अब हामीले जस्तै निस्किसक्यो, हामीले सजिलैसँगले निकाल्छौँ हामी। यो भयो है हाम्रो गियर ओइलको है, लुब्रिकेन्ट ओइल चाहिँ यस्तो कालो भइसकेको छ है। कालो भन्दा पनि त्यति साह्रो त होइन र नि, यतिले चल्छ। र के भएको छ भने चाहिँ यसमा चाहिँ यति डरलाग्दो ठङ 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 गरेर हो रहेछ नि यहाँ। सायद भित्र तपाईँहरूले देख्नु भएको छैन, यो पुरा स्क्र्याच आइरहेछ है, यसमा पुरा फ्रिक्सन भएछ।
The neon signs light up the night. Electric hearts in a city so bright. We're chasing dreams through pixel streams, dancing shadows under glowing beams. Let the rhythm take control. Feel the beat, ignite your soul. Colors flash, they paint the air. Hold the moment, nothing compares. Skyscrapers hum a steady tune. Stars colliding under the moon.
ल गाइस, बल्ल बल्ल खोलिसक्यौँ है। हाम्रो यो यतादेखि यता निकालिसक्यौँ, यता चाहिँ यस्तो छ है। अब खोल्नुहोस् त। आमामा, यस्तो हुन्छ है। यो चाहिँ एयर ब्लोअरको चाहिँ भित्र जुन चाहिँ हावा खिच्ने हुन्छ नि, यसको पिस्टन चाहिँ यस्तो हुन्छ यसको चाहिँ हो। यता यो स्क्र्याच भएछ, फ्रिक्सन भएर हो, यसलाई मिलाउनु पर्छ।
Our laughter echoes citywide, a symphony where hearts collide. The echo of a fleeting glance, lost in the pulse of a reckless dance. Caught in the glow of fleeting time, a spark of love that feels divine. The echo of a fleeting
ल गाइस, रात पनि परिसक्यो है, बल्ल बल्ल सक्यो। यो चाहिँ हाम्रो ग्रिसिङ गर्ने हो है, हामी ग्रिस हाल्दैछौँ है यसमा। यो बियरिङमा ग्रिसिङ गर्नुपर्छ। यसरी फुल फुल भएपछि यसरी बाहिर निस्किन्छ है। यसरी बाहिर निस्केपछि म माथि टाइट गर्दैछु, मुनि यसरी बाहिर निस्किन्छ है। यो मतलब अब चाहिँ ग्रिस कम्प्लिट भएको भनेर बुझ्नुपर्छ है।